I love you camera.
नौटङ्की सुरु। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दाखेरि गाइज, आज चाहिँ हामी जाँदैछौँ हाम्रो पन्चिङ ब्याग किन्न। गाइज त्यहाँ हेर्नु न स्कुटीको हालत, ओ my God, यो अलिक ब्लर भयो। ऊ हेर्नु त दाइ, घुमाउँ यार, यो बाटो त काम छैन। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अहिले चाहिँ 10:30 बजिसकेको छ गाइज होइन। अनि अब भाइहरू चाहिँ अब गोदाममा निस्किन आँटेको छ। यहाँ दिपाको कपाल हेर्नु नि झरेको।
यत्तिकै केही हेर्न।
अनि आज हाम्रो प्रज्वल भाइको स्यालेरी पाउने डेट हो। खासमा चाहिँ हिजै थियो गाइज होइन, हिजो बोलाउँछु भनेको थियो, तर हिजो चाहिँ हामी दिदीहरूसँग बाहिर गएको थियौँ होइन। सो प्रज्वललाई आज तिमीले स्यालेरी पाउने दिन हो, कस्तो लागिरहेछ?
मजा आइरहेछ।
ल सो गाइज, हामीले चाहिँ प्रज्वल भाइलाई चाहिँ अनलाइन पे गर्नुपर्ने हुन्छ, किनभने हामीले नि त्यो सिस्टममा देखाउनु पर्छ नि त। सो त्यो भएर चाहिँ अनलाइन क्यास पनि हुन्थ्यो गर्दा त, तर पनि सिस्टममा देखाउनु पायो भने अझ बेटर हुन्छ। सो हामी चाहिँ प्रज्वल भाइले अनलाइन हान्छौँ टक्क लगाएर। प्रज्वल भाइले टक्क अब आज स्यालेरी पाउँदैछ। ए हो, पर्सनल
होइन,
प्राली नै?
प्राली होइन।
ए ओके छ त गाइज। ल प्रज्वल भाइले स्यालेरी पायो टक्क लगाएर। के गर्छौ अब? आयो होला प्रज्वल चेक गर्छ।
भएन। काम अनुसार चाहिँ यो स्यालेरी फेरि धेरै हो नि गाइस, फेरि थोरै चाहिँ नसोच्नु नि, फेरि यो त एकदमै धेरै हो, यस्तो कसैले पे गर्दैन।
के गर्छ? त्यो छु है।
त्यस्तो
ल गाइज, प्रज्वल भाइले स्यालेरी पाइसकेको छ। आयो नि प्रज्वल भाइ?
आयो।
ल ठिक छ त्यसो है त। अब प्रज्वल भाइले मोज गर्छ अरे अब भनेर भन्न मिल्दैन भाइ, मिल्दैन गाइज होइन। प्रज्वल त्यस्तो मान्छे होइन, प्रज्वलले अब आफूलाई चाहिने भने।
मेहनती छ नि यार यिनीहरू त, यिनीहरू जस्तो यिनीहरू त जेम्सहरू हुने यार। त्यो अलिकति बोलेर बाटो हुनु पर्यो त्यति हो।
हाम्रो सिद्धार्थ भाइले गाइज होइन, सिद्धार्थ भाइले गाइज होइन गाडीको लाइसेन्स निकालेर होइन अहिले इन्ड्राइभ गर्दैछ भने राति 1 बजीदेखि 10 बजीसम्म गर्छ बिहान यार।
इन्जोय गर्नु
ओ my God,
तर so proud of you guys यार, तिमीहरू त लास्टै मेहनत यार, काठमाडौँ जस्तो ठाउँमा बसेर नि यस्तो मेहनत गर्नु त म त साँच्ची नै।
त्यो चाहिँ हो कि। आज चाहिँ हाम्रो घरमा पाहुना आउनु भएको थियो। मैले भ्लग चाहिँ बनाउनु पाइनँ, अनि भिडियो एडिट गर्दै थिएँ। भिडियो एडिट गर्दा गर्दै रेगा आयो। अनि उता चाबेलमा एउटा सामान डेलिभरी पनि गर्न गयौँ। अनि उहाँहरूलाई हामीले खानासाना खाएर अनि अहिले चाहिँ गइसक्नु भएको छ। अनि अब चाहिँ म खाना खाँदैछु, मेरो भाइ खाइसकेको छ खाना चट्ट लगाएर। अब चाहिँ रेगा र म खाँदैछौँ गाइस। दाल त ओभर चिसो भएछ यार हिजोको र दिदी, हल्का तताइदिनु दिदी।
तताइदिउँ होइन, आजको चिसो भएर नि गरेको।
दिउँसोको 1:30 बजिसकेको छ गाइज। अनि आज त्यति धेरै काम गरे जस्तो पनि लागिरहेको छैन क्या। काम गर्न त गरेको हो होइन, तर पनि त्यो हुन्छ नि यति चाँडो टाइम बित्यो र भन्ने टाइपको भइरहेछ। भर्खर चाहिँ भिडियो एडिट गरेर पब्लिक गरेर आएँ। अनि स्टिल दिदीले पनि कामहरू सक्नु भएको छैन क्या। यताको रुम मिलाउनु बाँकी छ, किचन सफा गर्नु छ, यताको रुम मिलाउनु बाँकी छ, भाँडा मोल्नु बाँकी छ।
What?
What what cc pot एक बाल्टी सिमेन्ट चाट।
क्यामेराले नि मेरो स्माइल हेर्ने हो कि क्या?
क्यामेराले I love you भन्दै हुन्छ।
I love you camera.
नौटङ्की सुरु।
हो त अनि।
माया पैसा देऊ त।
ए ल,
कति हो माया यो?
यो ठ्याक्क तिमीलाई 1 लाख दिएछु ल।
1 लाखचोटि गर नि यस्तो नि आयो। अब यो 1 लाखको सपिङ गर्न जान्छु अब। गाडी चाहिँ अस्ति नै निकालेको थिएँ गाइज, अनि त्यस पछाडि चार्ज नै गरेको थिएन कि 2 दिन जति यत्तिकै राखेको थिएँ। हिजो नै अस्ति हो क्या, 2 दिन जति भयो यत्तिकै राखेको थिएँ। एकछिन पुसपास गर्नु पऱ्यो गाइज। अहिले फोहोर भएको छ, हेर्नु सक्नुहुन्छ। बाहिर यस्तो डेन्जर पानी परिरहेको छ नि गाइज। अनि म चाहिँ भर्खर नुहाएर सकेँ। के छ हौ दाइ? ठिक छ दाइ एकदम। हजुर यहाँ भर्खर अब एकछिन निकाल्नु पऱ्यो कि एउटा सामान लिन जानुपर्ने भयो कि बाहिर, त्यही भएर दाइ ठ्याक्क भ्लग बनाएको, ठ्याक्क तपाईँ नि आउनुभएछ नि त। बाहिर यस्तो डेन्जर पानी परिरहेको छ कि गाइज होइन। अनि म चाहिँ भर्खर नुहाएर यस, अनि म चाहिँ भर्खर नुहाएर सकेँ। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दाखेरि गाइज, आज चाहिँ हामी जाँदैछौँ हाम्रो पन्चिङ ब्याग किन्न। अनि यसको यो पछाडिको एउटा म भनौँ न एउटा हिडन कुरा पनि तपाईँहरूलाई म सेयर गर्छु एक दुई दिनमा। अनि त्यही हो। अनि म विष्णु भाइले पनि लिन्छु होला, प्रज्वल भाइले पनि लिन्छु होला, अनि हामीले गाडीमा राखेर आउँछौँ होला। सो हामी चाहिँ आज पन्चिङ ब्याग किन्न जाँदैछौँ। सो let's go है त।
ठ्याक्क बाहिर निस्किन लाग्यो कि गाइज, झन् ठुलो पानी पर्न थाल्यो यार। रेको यहाँ ऊ गर्दैछ, अब ब्याग स्याग गरेर निकाल्छु गाइज। अब गाइज यहाँ पानी हेर्नु न, पानी पुरै रोड नै भरिरहेको छ भने यार। यो विष्णुको घर जाने बाटो हो कि ऊ त्यो बाबु नै खेलिरहेको छ हेर्नु। ओ my God, कस्तो डेन्जर पानी परेको होला हेर्नु त गाइज। त्यहाँ हेर्नु न स्कुटीको हालत, ओ my God, यो अलिक ब्लर भयो। ऊ हेर्नु त, घुमाउँ यार, यो बाटो त काम छैन गाइज।
पुग्यौँ क्या यहाँ घुमाएको के फेरि।
यहाँ पानी हेर्नु न, पुरै रोडभरि पानी छ यार। त्यो ऊ हानेर बोला न सजनको पसलनिर, के अरे माथि माथि के
ल सजनको पसलनिर आउँदै गर, यता लौरे चोक आउँदै गर न ठ्याक्कै। ल
गाइज हेर्नु त पानी, बाफ्रे के हो यार यस्तो।
पागल परेछ हो।
हेर्नु न मेन रोडमा यस्तो हालत छ यार।
फेरि यो मेन रोड हो कि के हो?
ओ my God, के हो यो?
पागल हो, पागल हो त। ए बे
What is this behaviour guys?
यहाँ यस्तो छ भनेपछि झन् त्यो बाढी आउने ठाउँमा त कस्तो भइरह होला, त्यो सनसिटीकोमा कस्तो भइरह होला बे फेरि।
त्यही भने यार, त्यहाँ जानु न त्यो बाटो फेरि।
बाबा ए
यस्तो पनि हुन्छ यार, यो मेन रोड हो गाइज लिटरली क्या। ओ my God.
main road जस्तै छैन।
ल गाइज हामीले किनिसकेको छौँ, यी गाडीमा यसरी राखेर गइरहेको छौँ। अब यहाँ धेरै बेर नरोकौँ गाइज, नत्र अरूलाई पनि गाह्रो हुन्छ। सो हामी अब तुफान जानुपर्छ गाइज। अब फाइनली हामी चाहिँ रुममा पुगिसकेको छौँ टक्क लाएर। अनि हामीले चाहिँ यता एसेम्बल गर्दैछौँ। अनि तपाईँहरूलाई फेरि मनमा लागिरह होला होइन, ए आउँदैन होला त्यत्तिकै भनेर, तर हामीलाई आउँछ गाइज भनेर भन्न मिल्दैन गाइज, आउन पनि सक्छ नआउन पनि सक्छ। अब चाहिँ हाम्रो खाना खुवाइ हुँदैछ गाइज।
खानाको थाहा रहेछ।
आज मजाले वर्कआउट गरियो गाइज, टक्क लाएर। ओ my God, कति तातो। अब चाहिँ हामी खाना खाँदैछौँ है गाइज। डह्रो थाकियो गाइज यार आज त।
खुस पर्यो।
आज त मैले भ्लग बनाउनै पाएको छुइनँ गाइज होइन। अनि आज हामीले स्ट्यान्डिङ पन्चिङ ब्याग किनेर ल्याएको छौँ नि त, अनि एकछिन वर्कआउट गऱ्यौँ दिपा र मैले।
ल थाकेको छु म।
अनि यो बारेमा चाहिँ म तपाईँहरूलाई अब कुन दिन टाइम भ्याउँछ होइन, 4-5 दिन पछाडि यसो म यो बारेमा तपाईँहरूलाई केही कुराहरू सेयर गरौँला होइन, किन ल्याएको, के कारणले ल्याएको होइन, अब हामीले जानेर ल्याएको हो कि नजानेर ल्याएको म अलिक टाइममा भनौँला गाइज होइन। अनि बाहिर पानी यस्तो डेन्जर परेर आएको छ गाइज होइन,
आमा रातभरि पानी पर्छ अनि त्यही भएर पनि अहिले सामानहरू टाइममा पुगेकै छैन क्या गाइज।
11:30 भइसकेको छ।
बाटोले गर्दाखेरि कति कराउनुहुन्छ। हामीहरूलाई मात्रै मौसम परेको छैन क्या, यहाँ देशभरि परेको, बुझिदिनु होइन। हामीले अब के चाहिँ गर्नु त, गाडी नै चल्दैन, बाटो नै छैन भनेपछि अब यस्तो यो दमौलीतिर त अफकोर्स प्लेन त जाँदैन नि त माया।
जाँदैन जाँदैन।
ल प्लेन ल फ्लाइट थ्रु नै पठाउँदा
ए सबै ठाउँमा सबैलाई प्लेनमा पनि त कहाँ सकिन्छ त माया।
सकिन्छ माया,
अनि हो त्यस्तो सिचुएसनमा चाहिँ अहिले बर्खाको सिजन छ होइन, बरु तपाईँहरू पनि अपडेट बरु अब सबैले त मेसेज अब होइन गर्न अलि नभ्याएला, तर पनि तपाईँहरूले सुन्नुहोस् न मेरो सामान के भयो किन आएन होला भनेर भन्नु होइन, अनि हामी त्यो अनुसारले तपाईँहरूलाई अपडेट पनि गर्छौँ।
बुझ्दिनु।
त्यही हो गाइस। अनि अब भोलि
अब अस्ति एकजनाको खोइ कुन ठाउँ 10 दिनमा गएछ कि just because of the weather, बाटो गाइज होइन, सबैलाई परिरह पानी यस्तो परिरह। यहाँ काठमाडौँमा त अब यहाँ अब हामीलाई थाहा भएअनुसार यहाँ काठमाडौँमा बिहान एकैछिन पानी पर्छ, दिउँसो एकैछिन घाम लागे जस्तो हुन्छ, फेरि एकछिन पानी पर्छ, फेरि रातभरि पानी पर्छ होइन। नराम्रोसँगले भिडियो बनाउन पाएको छ किनभने लाइटिङ राम्रो आउँदैन, घाम नलागेपछि लाइटिङ पनि राम्रो आउँदैन हेर्नु। अनि अब कपाल वेयर गर्ने फेरि फोटोसुट गर्ने सोचेको छौँ स्टिल।
वेदर यस्तै छ। त्यही हो गाइस, काम गर्न अलिक गाह्रै छ। अहिले 11:30 नै भइसक्यो। अब भोलि के छ हाम्रो प्लान यार? भोलि मन्डे फोटोसुट छ।
मेरो छ धेरै फोटोसुट भोलि त।
अनि जस राम्रो सपोर्टहरू आइरहेको छ गाइज हाम्रो नखरा डिडा कलेक्सनमा, तर अलिकति केही कुराले चाहिँ हामी आफै पनि चुकिरहेको छौँ। त्यो कुराले हामीले अझै मेन्टेन गरेको भए अझ राम्रो हामीले सपोर्ट पाउँथ्यौँ होइन। तर त्यो कस्तो भन्दा कतिपय कुराहरू अब सोचेर मात्र हुँदैन, गर्नु पनि पर्छ होइन। त्यो अब हामीले कस्तो भन्दा गर्न खोज्दा खोज्दै पनि भइरहेको छैन कि, अलिकति टाइमिङहरू मिलिरहेको छैन कि हाम्रो नखराको कि त्यो यताउता होइन होइन।
नखराको चाहिँ
नत्र भने अझै राम्रो हुन्थ्यो गाइज होइन। तर पनि जे छ ठिक छ, उपरवालाको कृपा साथसाथै तपाईँहरूको माया होइन, त्यो सबै कुराहरूले चाहिँ एकदम राम्रो भइरहेको छ।
मकै।
Keep loving, keep supporting guys होइन। अनि अरू तपाईँ के भन्नु, अब दसैँ तिहार नि आउनु लाग्यो गाइज, त्यसको लागि पनि हामी मेहनत गरि नै रहेको छौँ।
कति मोटाएको छु गाइज, मेरो गाला हेरेर थाहा हुन्छ होइन।
आज त भ्लग पनि त्यस्तो बनाएको छैन।
म कहिले घट्ने होला।
आज त गाइज हाम्रो त्यो एकछिन के अरे त्यो हामीले ब्याग लिनु गएको बेला भ्लग देखि नै सक्नुभयो, यस्तो पानी आएको थियो गाइज होइन, गाडी डुब्ने पानी।
कसरी गएर आयो यार? फेरि एकछिन त्योभन्दा एकछिन अगाडि पानी परेको थिएन क्या, कस्तो यहाँनिर यहाँ काठमाडौँमै बाढी आए जस्तो हुन्छ गाइस।
हो।
अरू ठाउँमा त अब के आशै गर्नु र हौ गाइस, झन् त्यो कच्ची बाटोहरूतिर त झन् कस्तो रिस्क छ कि गाइस।
ल गाइज, अब आजको भ्लगबाट पनि अब बिदा लिने समय आइसकेको छ, अनि बिदा लिउँ पनि होइन। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। उता आयो hero.
Hello गाइजहरू।
Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace. आज कतिचोटि एउटै कुरा रिपिट गरेँ मैले।